छोरी कान्छी एउटा बाउलाई तातो पारेर खाने पनि भन्दैन। अनि यताउता म हिँड्यो भने भएको कुरो जम्मै खाने, बाउलाई एउटा थप्पड नराख्ने, अब बुढी बाउ घरै नआउने। मलाई घाइते भएर बसेको अब 3 दिनसम्म बाउ के भयो पनि भन्दैन छोराछोरीले मलाई। 3 दिनसम्म म थलोमा रगत बगिरहेछ। बल्ल बल्ल उठ्नु सक्यो, हिँड्नु सक्नु भएपछि अनि सरचौक गएर हेर्दाखेरि ढुङ्गा रहेछ यहाँ टाउकोमा। यहाँ त्यसो गर्नु भनेर यहाँ आएँ। अब बच्चाहरू ओहोर खाएँ हिँडेँ, मलाई तातो पनि छैन, बिहान बेला भात पनि तरकारी छैन, बाउ खाओस् कि जाओस् कि मरोस् कि, अह वास्ता पनि छैन त्यो बच्चाहरूले। छोराले त्यस्तो गरेको छैन। छोरीहरूले चाहिँ बाउ मऱ्यो भने बोका काट्ने, कुखुरा काट्ने भनेर भन्छ अरे। अब त्यस्ता त छोरीहरू छन् है। म झुन्डेर मर्छु, अब कि झुन्डेर मर्छु कि फलाएर मर्छु, अब तँहरू गरी खा भनेर म निस्केर हिँडेँ। हिँड्दाखेरि बाउ मर भनेको है, दसैँमा बोका काट्ने, अब बाउ मरेको दिन कुखुरा काटेर खाने भन्छ। मैले पालेको कुखुरा 4-5वटा थियो, भर्खर ब्याएको पाठाहरू थियो, त्यसो भन्दा अरे बच्चाहरू। त्यस्ता त छोरा छोरी छ, छोरा दुइटाले भनेको छैन है भनेर भनेको छैन।
ल के भयो तपाईँलाई भन्नुहोस् त।
म डुल्यो फेरि लड्यो है, न छोराछोरीले बोलाउनु न के गर्नु, रातभरि लडेको ठाउँमा चाहिँ उठाउनु पनि आएन बच्चाहरू, कोही पनि बोलाउनु ए बाउ भनेर बोलाउनु आएन। अनि त्यहाँबाट राति रातभरि पानी परेर मोबाइल पनि त्यहीँ गएँ।
कति हो छोराछोरी तपाईँको?
मेरो छवटा।
छवटा। छोरा कति, छोरी कति?
छोरी चार, छोरा दुईटा।
अनि?
छोरा अब दुईटा छोरा छ, छोरी दुईटा बिहे गरेर गइसक्यो, दुईटा छोरी छ, सानी कान्छी छ। छोरी कान्छी एउटा बाउलाई तातो पारेर खाने पनि भन्दैन। अनि यताउता म हिँड्यो भने भएको कुरो जम्मै खाने, बाउलाई एउटा थप्पड नराख्ने, अब बुढी बाउ घरै नआउने, अब एक वर्षको त दसैँ ठ्याक्क।
कहाँ गएको बुढी?
छिमेकी गाविस हौ, धारा पानीको।
होइन, बुढी चाहिँ कहाँ गएको अहिले?
अहिले खोइ 5 खालतिर, काभ्रे जिल्ला 5 खालतिर छ अरे भन्ने कुरो सुनेको छु। अब हो होइन म जान सकेको छैन, मसँग खर्च पनि छैन, केही थाहा छैन त्यो चाहिँ फेरि।
के थाहा छैन है?
थाहा छैन। मलाई घाइते भएर बसेको अब 3 दिनसम्म बाउ के भयो पनि भन्दैन छोराछोरीले मलाई। 3 दिनसम्म म थलोमा रगत बगिरहेछ। बल्ल बल्ल उठ्नु सक्यो, हिँड्नु सक्नु भएपछि अनि सरचौक गएर हेर्दाखेरि ढुङ्गा रहेछ यहाँ टाउकोमा। अनि त्यहाँ सरसफाइ गरेर आयो। अहिले म शान्तिलाई आएँ फेरि, शान्ति आउनु काम थियो त्यहाँ आउँदाखेरि। अनि फेरि मैले 20 रुपियाँ तिरेर, अब बिना टाइम खोल्यो भने त 20 रुपियाँ तिर्नुपर्ने छ, त्यो तिरेर अहिले यहाँ सरसफाइ गरेर ड्रेसिङ गरेर आएको म अहिले।
अहिले ड्रेसिङ गरेर आउनुभयो?
हो, भर्खर आउँदैछु, यहीँ आइपुगेँ म।
लडेको चाहिँ कसरी लडेको नि?
लडेको त्यो सडक खन्ने ठाउँमा त्यो माथिबाट चाहिँ ड्रिल खसेर घ्याङ्रो आएर बसेको रहेछ। त्यसमा त्यो चप्पल अल्झेर अल्झ्यो, फुत्त ड्रिल मुनि गयो। त्यो अब मैले जान जान लड्नु भने त होइन।
अब के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
अब त्यो उफ्रेको कुरो अब यसो बाँदर आउँछ, यसो कुकुर चल्छ, छ, यसो हेरौँ पनि भन्दैन बच्चाहरू। अब म अहिले यसो यहाँ यसो गरेर यहाँ आएँ, अब बच्चाहरू खाएँ हिँडेँ, मलाई तातो पनि छैन, बिहान बेला भात पनि तरकारी छैन, बाउ खाओस् कि जाओस् कि मरोस् कि, अह वास्ता पनि छैन त्यो बच्चाहरूले, केही छैन, वास्ता पनि छैन। छोराले त्यसो गरेको छैन। छोरीहरूले चाहिँ बाउ मऱ्यो भने बोका काट्ने, कुखुरा काट्ने भनेर भन्छ अरे। अब त्यस्ता त छोरीहरू छन् है। अब त्यही त, मैले पालेको तँलाई खानिदिन्छ, म बेच्छु, कुखुरा पनि बेच्छु, बाख्रा पनि बेच्छु, म मरेपछि खाला यत्रो भनेर भन्ने।
कस्तो खालको बच्चाहरू त?
म झुन्डेर मर्छु, अब कि झुन्डेर मर्छु कि फलाएर मर्छु, अब तँहरू गरी खा भनेर म निस्केर हिँडेँ। हिँड्दाखेरि बाउ मर भनेको है, दसैँमा बोका काट्ने, अब बाउ मरेको दिन कुखुरा खाने भन्छ। मैले पालेको कुखुरा चार पाँचवटा थियो, भर्खर ब्याएको पाठाहरू थियो, त्यसो भन्दा अरे बच्चाहरू। त्यस्ता त छोरा छोरी छ, छोरा दुइटाले भनेको छैन है भनेर भनेको छैन। छोरा अब घरै नआउने, ठुलो छोरा, ठुलो छोरा घरै नआउने, उही कमाउने उही रमाउने उही खाने यताउता हिँड्ने, ठुलो छोरो घरै नआउने।
यता फर्केर भन्नु न, यता फर्केर।
त्यो ठुलो छोराले चाहिँ अझसम्म केही भनेको छैन, नभनेको कुरो। तर एकहोरो बोल्ने, ए बाउ भन्छ केलाई भन्यो, मम्मी नआउने भन्छ, मलाई के छ तँहरूसँग मोबाइल नरहेछ फोन गर भन्छु। मेरो अस्ति रातभरि पानी भिजेछ, मोबाइल पनि बिग्रियो। अब त्यो ठुलो छोरा आज नआएको 4-5 दिन भयो, 3-4 दिन घर बस्यो, त्यहाँ आज 4-5 दिन भयो घरै आएको पनि छैन, घर पनि आउँदैन। अब कान्छो छोरो पनि हिजोदेखि निस्किने हो, त्यो पनि आउँदैन। दुईवटा छोरी छ, अब भरे के गर्नु, बेलुका राति 9 बजे 10 बजे आउँछ, ऊहरू ठाउँ ठाउँमा सुत्छ, कहाँ खाना खाएर आउँछ, कहाँ के गर्छ। म मेरो हालत अब यसो गाउँतिर जानु पर्यो, अब कहिले नुन तेल सक्छ, कहिले के सक्छ, चामल हुन्न, कहिले ढुटु हुन्न। एउटा गाई दुहुन छ, यति खरानी परायो नि त्यही चामल खाइरहेको छ, त्यो अलिअलि नुन तेल खाइरहेको छ। त्यही भएर मेरो बिजोग छ, यहाँभन्दा अरू बिजोग छैन। बच्चा पो जम्मै गाउँमा चोर्ने खाने हिँड्ने, उतै उतै बस्ने बाउ अनि।